बच्चैदेखि उचालियो एमालेको झन्डा, एमालेको झन्डा। सूर्य चिन्ह प्यारो लाग्छ आफ्नो परान भन्दा, आफ्नो परान भन्दा। देशमा सङ्कट आइपर्न थाले निकास दिने पार्टी हो एमाले। सलाला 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 देशैभरि।
23 र 24 हेर्नुहोस्, यो सबैलाई जानकारी छ। र कतिपय अहिलेको जति पनि युवा पुस्ताका साथीहरू हुनुहुन्छ, जति पनि जेनजी भनौँ न, अब जेनजी भन्ने एकदम फेमस चलाए अहिले चाहिँ फेमस भाषा हामीले बुझेका छौँ। जेनजी पुस्ताले के बुझेको छ भन्दाखेरि यो दुनियाँ इन्टरनेटभन्दा अरू केहीबाट चल्न सक्दैन भन्ने कुरा एउटा जेनजी युवाको दिमागमा त्यो कुरा सेट भएको छ। हो, त्यो आन्दोलन पनि त्यही जेनजी युवाहरूको र त्यो सोसल मिडियाकै कारणले गर्दाखेरि आन्दोलन भएको थियो। त्यतिखेर न्यु के थियो भन्दाखेरि नेपाल त्यतिखेरको तत्कालीन नेपाल सरकारले अथवा हाम्रो नेकपा एमालेको र काङ्ग्रेसको गठबन्धनको सरकार थियो, त्यो सरकारले सोसल मिडियाहरूलाई चाहिँ नि नियमन गर्न खोजेको थियो। भन्न खोजेको के छ भने आज तपाईँ हाम्रो हरेक व्यक्तिले हरेक कुराहरू त्यो सोसल मिडियामा नबुझेर आन्तरिक कुराहरू पनि सेयर गरेको हुन्छ, हो नि होइन? कतिपय सेक्रेट कुराहरू पनि हामीले कतिपय ठाउँमा पठाएको हुन्छौँ, कतिपय आएको हुन्छ। त्यसको डेटा चाहिँ नेपालमा सुरक्षित छैन। नेपालमा सुरक्षित हुन लागि चाहिँ के हुनु पर्यो भन्दा यहाँ दर्ता हुनु पर्यो। त्यो संस्था दर्ता भएपछि त्यसपछि नेपाल सरकारले त्यसलाई चाहिँ नियमन गर्छ, कानुनको दायरामा ल्याउँछ। भोलिको दिनमा कसैलाई चाहिँ नि ब्ल्याकमेलिङ भयो अथवा कुनै कुराहरू हाइजेक भयो अथवा तपाईँको खाताबाट कुनै पैसा हराइराखेको छ भनेपछि त्यसको चाहिँ कसले खोज्ने त? ती सोसल मिडियाहरू जस्तै फेसबुक, युट्युब, वाट्सएप, मेसेन्जर लगायतको धेरैवटा चाहिँ नि यो सोसल मिडियाहरूलाई चाहिँ नि ट्र्याकमा ल्याउनु खोज्दाखेरि चाहिँ नि हाम्रो केही युवा पुस्ताहरूले नबुझ्नु सँगसँगै अघि नै साथीले भनिसक्यो, यो देशमा त के छ भने खालि विदेशीको खेल चलाएको छ। आज हामीले बुझिसक्यौँ नि त त्यतिखेरको चाहिँ कसले गेम खेलेको रहेछ भन्ने कुरा त प्रष्ट भयो नि त अहिले आएर। किनभनेदेखि जेनजी आन्दोलनपछि अब हामी चुनाव गर्न आएका हौँ, सबै जनताको लोकप्रिय सरकार बनो, लोकप्रिय मान्छे बनो, जो चाहिँ मिडियाबाजी गर्ने अथवा सेलिब्रेटीहरू चाहिँ नि मन्त्रीहरू तपाईँलाई थाहा छ आज को को थिए भनेर। जस्तै आज हामीले एउटा सोझो भन्ने मान्छे पनि आज चाहिँ नि मन्त्रीको पदमा म जिन्दगीमा यो राजनीति गर्दिनँ भन्ने मान्छे त हाम्रो चाहिँ नि महावीर पुन्जी हुनुहुन्छ नि त, उहाँ पनि आज चुनावमा होमिने भयो। किनभने त्यो पदै त्यस्तो रहेछ क्या, मन्त्रालयमा पुग्यो, मन्त्री भएपछि त्यहाँ के के कुरा बुझ्यो होला, अह अब यो 6 महिनापछि त फुस्किन्छ भन्ने डर भयो उसलाई। डर भएपछि अब चुनाव लड्ने, चुनाव जित्ने अनि फेरि यसमा जाने। हेर्नुहोस्, त्यसै गरी तपाईँको बालेन शाह होइन, बालेन शाह त आज धेरै चर्चित मान्छे पनि हो, किनभने उसलाई चर्चितै केपी ओलीले बनाइराखेको छ क्या। केपी ओली कहाँ ऊ कहाँ, ऊ तुलना गर्नै नमिल्ने मान्छेलाई तुलना गरिराखेको छ। फेरि पनि अब किन प्रतिस्पर्धा हो भन्न सकिँदैन होइन। अब बालेन शाहहरू जसले त्यो सरकारै पुरै रिमोटिङ गरेको थियो, जसरी सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने होइन, त्यसपछि लिएर को कोलाई यो मन्त्रालयहरू बाँडफाँड बन्ने।